दक्षिण चीन सागरमा अब को देशको कति क्षेत्र चाहिँ चीनले चाहिँ कब्जा गरिदिएछ भन्छ नि उनीहरू, त्योसँग अमेरिकाले के मतलब, ट्रम्पलाई के मतलब? जस्तो उनले जे बोलिरहेछन् नि, उनलाई त के मतलबको कुरा भएन। दक्षिण चीन सागरबाट हात झिक्छन्, इन्डो पेसिफिकबाट पनि हात झिक्छन्, एमसिसीबाट पनि हात झिक्छन्। यदि उनको व्यापार असन्तुलनको मुद्दा चिनसँग मिल्यो भने र अमेरिकाको यो घाटा र नोक्सानी पूर्ति भयो भने अमेरिकाले यहाँ हातै हाल्दैन। तर अर्को एउटा पाटो के हो भन्छ भने, जस्तो आजका दिनसम्म जो हाम्रो मुख्य समस्या चीन हो भनिरहेछन् नि, चिनसँग कुरो मिलेन, एकछिन मान्नुहोस्, चिनसँग केही मिलेन, चिनले कन्सेसन पनि दिएन र चिनसँग वारपारै गर्नुपर्ने भयो। मुख्यतः आर्थिक कुरा छ, त्यहाँ व्यापारको कुरा छ होइन। अब त्यसलाई आधार बनाएर न्यु त अरू कुरामा खेद्नु पर्यो, जस्तो चिनबाट खतरा भयो भन्नु पर्यो होइन। अब त्यसको निम्ति इन्डो पेसिफिकलाई अलिकति अझै मजबुत बनाउने र एमसिसीलाई पनि परिमार्जनसहित अझ आक्रामक बनाउने बाटोमा यिनीहरू आउन सक्छन्। त्यस कारणले चिनसँग उनको डिल कसरी हुन्छ भन्ने कुरामा निर्भर गर्छ क्या होइन। पहिलो कुरा उनले चाहिँ चिनसँग कसरी डिल गर्ने सोच बनाउँछन् र चिनसँगको वार्तामा नतिजा के निस्कन्छ। अब त्यो नहुँदासम्म एमसिसीमाथि अब यिनले फन्डिङ गर्दैनन्, लगानी गर्दैनन्, जो स्थगित भयो नि अहिले लगानी गर्दैनन्। यो सधैँको निम्ति तुहिन पनि सक्छ र यो हिजोको भन्दा खतरनाक भएर पनि आउन सक्छ, खुला रूपमा आउनु पनि सक्छ। त्यो अमेरिकाको कोणबाट र वैश्विक कोणबाट, भूराजनीतिक कोणबाट हेर्ने मलाई के लाग्छ भने, अब चिनका विरुद्ध अमेरिका एकदमै आक्रामक भएर आयो भने अर्को कोणबाट जो युक्रेनको कुरा गऱ्यौँ नि, मैले के सम्भावना देख्दिनँ भन्छ भने चिन र रुसलाई छुट्याउन सकिन्छ। मैले यो सम्भावना देख्दिनँ, किन चिन र रुसको लडाइँ बाइडेनसँग होइन, मूल्य मान्यता गैर पश्चिमाकरण, मुख्य मुद्दा त गैर पश्चिमाकरण हो। पश्चिमा प्रभुत्वबाट बाहिर निस्केर आफ्नो चाहिँ जग निर्माण गर्ने भन्ने लडाइँ हो होइन। यो लडाइँ त चिन र रुसको मात्रै त होइन, हाम्रो लडाइँ पनि यही हो, संसारको लडाइँ पनि यही हो। यो चाहिँ वेस्टर्नाइजेसन र डिवेस्टर्नाइजेसनको एउटा नयाँ युगको जो कुरो उठिरहेछ, उनी अमेरिका फर्स्ट भनिरहेछन्, रुस र चिनले चाहिँ बहुध्रुवीय दुनियाँ भनिरहेछ होइन। बहुध्रुवीय भनेपछि त कोही फर्स्ट हुने कुरा भएन नि त, त्यहाँ त फर्स्ट सेकेन्डको कुरा त भएन त्यहाँ। त्यस कारणले अब यो चाहिँ तपाईँको ट्रम्पसँग मिल्ने कुरा होइन। त्यो अवस्थामा चिन घेऱ्यो भने पनि रुस पनि त्यहाँ मुछिन्छ, मुछिनुपर्छ। त्यस कारणले अहिले विश्वको समग्र भूराजनीति जुन कोणबाट गइरहेछ, यदि ट्रम्पहरू चिन विरुद्ध आक्रामक भएछन् भने पनि नेपालको भूराजनीतिमा उनी सफल हुँदैनन्। एमसिसीलाई आक्रामक बनाएर ल्याए पनि सफल हुँदैनन्। किन भन्छ भने त्यहाँ चाहिँ त्यो मामिलामा चिनमाथि उनी आक्रामक भयो भने उनी रुससँग पनि भोलि जुझ्नुपर्छ। चिनसँग कुरा मिलेन भने ट्रम्पहरूले एकपटक आक्रामक ढङ्गले यसलाई अगाडि बढाउन कोसिस गर्लान् जस्तो बुझ्छु मैले। चिनसँग कुनै सहमति भयो र अब त्यो सहमति छलफल गर्दै केही समय अगाडि बढेर अझै चाहिँ गर्नुपर्ने भयो भने मानौँ एकछिन मान्नुहोस् 2-3 वर्ष लाग्ला अरे चिनसँग सबै सम्बन्ध सामान्यीकरण गर्न 2-3 वर्ष लाग्ला होइन। जति समय लाग्छ त्यो बेलासम्म अब एमसिसी यहाँ चल्दैन, अमेरिकाले पैसा चाहिँ दिँदैन। र मलाई लाग्छ त्यो बेलासम्म विश्वमा धेरै उथलपुथल भइसक्छ। अब जब उसले हात झिक्यो, अहिले स्थगित भयो भने एमसिसी यतिकैमा तुहिन्छ भन्ने लाग्छ मलाई। किन विश्व भूराजनीति यसरी उल्टिरहेको छ, बदलिरहेको छ। अब चिनसँग वार्ता नै एक वर्ष समय लाग्ला, एक वर्षसम्म संसार कता जान्छ, नेपाल कहाँ पुग्छ, कस्तो हुन्छ। एमसिसी चाहिँ अब तपाईँको तुह्यो मैले देखेको होइन, उनको आफ्नै कारणले एमसिसी तुह्यो, अगाडि बढ्दैन। खालि के हुन्छ भने अमेरिकन केही एजेन्टहरू र अमेरिकाबाट पठाएका केही मान्छेहरू एमसिसी सम्झौताको नाममा यहाँ भाँडभैलो मचाउने, गिजोल्ने काम त गर्न सक्छन् होइन। एउटा त उनीहरूको आर्थिक अवस्था कमजोर हुने भयो होइन। जस्तो नियमित रूपमा जो खाँदै आएको थिए नि, यिनले त नियमित खाँदै आएको थिए, उनको आर्थिक स्थिति कमजोर भयो। अब उनीहरू सायद मलाई लाग्छ आफूलाई अलिकति असुरक्षित पनि उनले अनुभूति गर्लान् अब होइन। किन उनले त हतपात गरेर बोलेका छन्, यिन त एमसिसीको विरोध गर्नेलाई झुन्ड्याइनुपर्छ पनि भनेका छन्, झुन्ड्याएर मार्नुपर्छ पनि भनेका छन् यिनले। र त्यो मात्रै होइन, एमसिसीका जस्तो ट्रम्पले आफै भने नि यो ठगी हो भने त उनले भनिरहेछन् नि। जस्तो एमसिसीमा पनि त लगानी त युएसएडको छ। जस्तो एमसिसी सम्झौतामा तिनवटा संस्थाको नाम छ, विश्व बैङ्क, एसियाली विकास बैङ्क र चाहिँ युएसएड अनि डिएफआइडी बेलायतको।
हजुर।
माने युएसएडको पनि त्यहाँ लगानी छ। यो सबै चिज ठगी हो, यो विशुद्ध ठगी हो भने ट्रम्प बोलिसकेपछि अनि यिनी अपराधीहरूले सफाइ दिएर हुन्छ अब। त्यस कारणले एमसीसीको नाममा नेपालको पैसा जति लुटे नि, यो लुट्नेहरूलाई चाहिँ छाड्नु हुँदैन। यिनीहरू अब जोखिममा पर्दैछन् हैन। जस्तो यिनी त उठ्छन् नि त, भोलि यिनी परिस्थिति प्रतिकूल भयो भने त यिनी मुद्दा त उठ्छन्।
हजुर हजुर।
हैन, यिनले खाएको पैसा त असुल त गर्नु पर्यो नि त, करोडौँ अरबौँ रुपियाँ खाइरहेछन् प्रत्येक वर्ष। यही आर्थिक वर्षमा 10 अरब छुट्या छ यहाँ एमसीसीको निम्ति। प्रत्येक वर्ष यसरी अरबौँ रुपियाँ छुट्टिरहेछ हैन, तर केही पनि भएको छैन। मैले भने 90% लुटेर खान्छन्, 10% मात्रै लगानी हो। ल भन्नुहोस्, अरबौँ रुपियाँ पोहोर पनि यस्तै छुट्यायो, अहिले पनि चाहिँ तपाईँको 10 अरब। अनि त्यो पैसाबाट बन्या के छ त? त्यो अरबौँ रुपियाँबाट बनेको के हो त? त्यस कारणले यो अपराधीहरूको जो लुटेरा प्रवृत्ति छ नि, अब यिनी जोखिममा पर्दै गएका छन्। हेर्नुहोस्, मान्छेले बदला कसरी लिन्छ भन्ने कुरा जस्तो अहिले युएसएडमा अमेरिकामा देख्यो नि आज।
हजुर हजुर।
हैन, स्थिति उल्टो भने त मान्छे कति खतरामा पर्दो रहेछ भने त देख्यो। त्यस कारणले यिनीहरू जोखिममा पनि परे, यिनी बदनाम पनि भए। बदनामीबाट त यिनलाई लाज शरम छैन, यिनी सब इज्जत गुमाइसकेका मान्छेहरू हुन् र अब यिनीहरू कमजोर पनि भए। अब हिजो जुन मनोबल थियो उनको, मलाई लाग्छ त्यो एमसीसी ठिक हो भन्ने आँट पनि अब यिनीलाई आउँदैन। किन भन्छ भने अब त्यो अमेरिकाले पनि हात झिक्दियो पहिलो कुरो होइन, अब त्यो आँट भरोसा दिने शक्ति नै छैन। दोस्रो कुरो थप बदनामी हुने भयो, युएसएड यसरी नाङ्गियो, थप बदनामी पनि हुने भयो, जोखिम पनि बढ्ने भयो। त्यस कारणले यिनीहरू धेरै कमजोर हुँदै गए, आर्थिक कोणबाट पनि, नैतिकताको कोणबाट पनि, त्यति मात्रै होइन भोलिका दिनमा सुरक्षा कोणबाट पनि यिनी धेरै कमजोर ठाउँमा चाहिँ फस्दै गएका छन् भन्ने चाहिँ मैले देख्छु। कस्तो म अलिकति पृष्ठभूमि छोटो भनिदिउँ। जस्तो माओवादी युद्ध विशुद्ध पश्चिमाहरूले गरेको डिजाइन हो यो, होइन। पश्चिमाहरूको डिजाइनमा लगभग लगभग यो चाहिँ तपाईँको 43-44 सालबाट नै अगाडि बढिसकेको थियो र माओवादीलाई यो दिशातिर लैजान मोहन वैद्यलाई कु गरेर चाहिँ त्यहाँ नेतृत्वबाट हटाइएको छ। एउटा बहाना त एउटा सेक्टर काण्ड जो पञ्चायती चुनाव बहिष्कारको बेला जो पक्राउ परे दमन भयो, त्यो क्षतिको जिम्मा लिनुपर्छ भनी आरोप लगाएर मोहन वैद्यलाई महासचिवबाट हराएर पुष्पकमल आएको युद्धकै तयारीको निम्ति ल्याइएको हो।
हजुर हजुर।
त्यो सेक्टर काण्ड गराएको पनि उनीहरूले हो, हैन। अनि त्यसैलाई चाहिँ न्यु बनाएर वैद्यलाई हटाएको पनि तिनले हो। किन भन्छ भने अब प्रचण्डको उनको मान्छे प्रचण्ड भएपछि होइन, युद्धको तयारी त उसकै मान्छेको नेतृत्वमा गर्यो, वैद्य नेतृत्वमा त हुँदैन। वैद्यबाट नेतृत्व खोसिसकेपछि जनयुद्धको प्रचार सुरु भएको छ। म त त्यही थिएँ, होइन।
हजुर
त्यो चाहिँ 52 साल होइन, 45 सालबाट जनयुद्धको प्रचार, युद्धको तयारी भने जनवादी क्रान्ति भनेर 45 सालबाट सुरु भइसकेको थियो। अनि त्यहाँ के भन्छ भने यो सबै इन्डियाले चाल पायो। सुन्नुहोस्, दोस्रो पाटो इन्डियाले चाल पायो, इन्डियाले चाल पाएपछि इन्डिया झस्क्यो, होइन। जस्तो एलटिटीमा घटना भयो नि, एलटिटीमा के भन्छ भने एलटिटी बनायो चाहिँ इन्डियाले श्रीलङ्का टुक्र्याउन, पछि चाहिँ तपाईँको पैसा लगानी गर्ने युरोपियनले खोजिदिए, प्रभाकरणलाई आफ्नो हातमा लगे अनि एन्टोनी बालासिंघमलाई लगेर बेलायत बसालिदिए प्रवक्ता भनेर, उसले उहीँबाट चलाउन थाल्यो। अन्तिममा त्यो एलटिटी के भन्छ भने एलटिटीसँग लड्नुपर्ने ठाउँमा इन्डिया पुग्यो। राजीव गान्धीको पालामा 20,000 सेना पठाए, 4,000 सेना मरेर चाहिँ उनले सेना फर्काउनु पर्यो, आफै पनि मारे त्यही बहानामा। यो खतरा चाहिँ यहाँ आउने सम्भावना रह्यो। त्यसपछि इन्डियाले के गर्यो भन्छ भने त्यो मसालबाट निकालिदियो बाबुरामलाई, बाबुरामलाई निकालेर यिनीसँग एकता हान्न पठायो प्रचण्डसँग। अब इन्डिया चाहिँ प्रचण्डलाई अघि सारेर भइरहेको पश्चिमाहरूको युद्धको तयारीलाई रोक्न र सिधै विरोध गर्न सक्ने हालतमा पनि छैन, हैन। उसले के देख्यो भन्छ भने त्यसलाई एकलौटी पश्चिमाहरूको पुँजीको रूपमा चाहिँ तपाईँको प्रयोग गर्न नदिने बाबुराम पठायो। बाबुराम बिना कारण कुनै राजनीतिक, तपाईँ त्यो बेलाका तिनका विभाजनका ती दस्तावेज हेर्नुहोस्, मोहन विक्रमसँग कुनै पनि विवादै छैन, केही पनि छैन, राजनीतिक भन्न सकिने कुनै विवादै छैन। तर उनी निस्के, उनी केन्द्रमा थिएनन्। हरिबोल गजुरेललाई सिँगारेर उनी चाहिँ निस्किए, निस्केर उनी पार्टी बनाउन गएनन्। गजबको कुरा, उनी सिधै एकताको प्रस्ताव लिएर प्रचण्ड कहाँ गए, सिधै।
हजुर हजुर।
जबकि केही समय अगाडि त्यही प्रचण्ड मोहन वैद्यहरूलाई सत्तो श्राप गरेर उनी मोहन विक्रमतिर लागेका थिए पार्टी फुट्ने बेला। यिनी मान्छे होइनन् भन्थे, यिनी वामपन्थी नै होइनन् भन्थे।
त्यहीसँग एकताको प्रस्ताव निकाले, एउटा बाबुरामको प्रस्ताव आयो हैन। अब दोस्रो मसँग जोडेको एउटा तपाईलाई घटना सुनाइन्छु। अब बाबुरामले प्रस्ताव ल्याइसकेपछि त्यो प्रचण्डले मसँग चाहिँ 4-5 पटक के भनेका छन् भन्छ भने, पाटन ढोकामा हाम्रो भेटघाट हुन्थ्यो, मैले प्रकाशन विभाग हेर्थेँ त्यो बेला, यो बाबुरामबाट हाम्रो सरकारलाई अलिकति होसियार गराउनुहोस् दाहालजी, म बोल्न बन्दैन, यसले एकताको प्रस्ताव लिएर आछ, यो ठिक मान्छे होइन हैन। अब एकता प्रस्ताव लिएर आछ, गर्दैनौ पनि भन्न नमिल्ने। अब भोलि एकता भयो भने त जस्तो बाबुराम पढ्या लेख्या भन्छ, इन्जिनियर भन्छ, नेपाल फर्स्ट भन्छ, के प्रोपेगन्डा भइरहेछ होइन, उसको भ्रम पऱ्यो भने त पार्टी त बाँडिन्छ।
हजुर हजुर।
यो यसबाट बचाउन तपाईँ जस्ता मान्छेहरूको भूमिका हुनु पर्यो भनेर मसँग 4-5 पटक भने पाटन ढोका। त्यो के हो, बाबुरामलाई कहिले पठायो त्यो उसले त नबुझ्ने कुरा भएन नि, उसले त्यो कोनबाट बोलिरहेको छ मसँग। बाबुरामलाई इन्डियाले पठायो त्यो कुरो प्रचण्डलाई त थाहा नहुने कुरा भएन, प्रचण्ड को हो त्यो बाबुरामलाई थाहा नहुने कुरा भएन। अनि त्यसपछि के भयो भन्छ भने अब प्रचण्डले इन्कार गर्न सक्ने कुरा भएन, किन त्यो प्रचण्डले रोक्नुको निम्ति पश्चिमाहरूले इन्डियालाई रोक्न सक्नु पर्यो। इन्डियालाई रोक्न सकिन्न भने बाबुरामलाई प्रचण्डले एकतामा कसरी रोक्न सक्छ?
हजुर हजुर।
यिनीहरू मिले, यिनीहरू पार्टी एउटै बनाए, बनाएको दिनदेखि यिनी लडेका छन्, यिनी कहिले पनि भित्र मिलेन। किन? दुईटा लाइनको कारणले मिलेन, एउटा पश्चिमा लाइन, एउटा इन्डियन लाइन। त्यही भएर यिनको चाहिँ लडाइँ कहाँ भयो, पछि यसलाई राजनीतिक रङले कहाँ सिकारे यिनले भन्छ भने अपराधीहरूले, एउटाले चाहिँ तपाईँको राजासँग मिल्नुपर्छ भन्ने नाटक गर्यो, सेनाको लाइन सेनासँग मिलेर जाने भन्ने त्यो कु गर्ने।
हजुर हजुर।
अर्को चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्यो बाबुरामले, त्यो दलसँग मिल्ने, बाहिर चाहिँ भन्दाखेरि दलसँग मिल्ने भन्यो, त्यो इन्डियासँग मिल्ने, दल त इन्डियाका थिए, त्यो भएर त पूर्णतः इन्डियन कन्ट्रोलमा थिए एमाले काङ्ग्रेस। अब यो मुद्दामा सधैँभरि यिनको झगडा भयो, लडाइँ भयो, सुन्नुहोस् है। अब त्यसपछि अनि चाहिँ इन्डियाले त्यो बाबुरामलाई पठाएको कारण के हुन्छ भने माओवादी युद्धको नाममा जति शक्ति सञ्चय हुन्छ त्यो एकलौटी पश्चिमाहरूको चाहिँ तपाईँको हतियार नबनोस्। त्यही भएर जस्तो 12 बुँदे तपाईँले ल्याउनु भयो नि, 12 बुँदे के हो, त्यसपछि 52 साल यो जोइन्ट भेन्चर हो भन्छु मैले, इन्डो पश्चिमा शक्तिहरूको यो जोइन्ट भेन्चर हो होइन, संयुक्त मुभमेन्ट हो यो, होइन, संयुक्त हमला हो नेपालमाथि।
हजुर हजुर।
र त्यो 12 बुँदेमा कसरी टुङ्ग्याइएको छ भन्छ भने त्यो नलेखेको भाषा, यिनको समझदारी के हो त भन्छ भने त्यो टुङ्ग्या छ कहाँ त भन्छ भने पश्चिमाहरूका दुईटा मुद्दा छन्, सङ्घीयता र धर्मनिरपेक्षता, यो पश्चिमाहरूको शर्त हो। इन्डियनका दुईटा छन्, गणतन्त्र, जन्मको आधारको नागरिकता। यो चारवटा मुद्दामा इन्डो पश्चिमा शक्ति यिनलाई चाहिँ अगाडि बढाउन सहमत भएर 12 बुँदे गराएको हो।
ए।
र त्यही भएर यो 63 सालपछि जुन यिनी चारवटा मुद्दा यिनको 12 बुँदे भन्ने कागजमा लेखिएकै छैनन्, चारवटै मुद्दा छैन, तर यिनले 63 सालपछि लगत्तै कार्यान्वयन सुरु गरेको यिनी चारवटा मुद्दा हो। जस्तो अन्तरिम संविधानमा त जन्मको आधार नागरिकता हाले नि, कुनै पनि पार्टीको दस्तावेजमा पनि छैन, कसैले माग राखेको पनि होइन कहिले पनि जन्मको नागरिकता भनेर।
हजुर हजुर।
जस्तो गणतन्त्र त्यही भयो, यिनले त राजाको निरङ्कुशता हटाउने भन्ने लेखाएको छ नि त्यहाँ त 12 बुँदेमा त गणतन्त्र पनि लेखा त छैन, धर्मनिरपेक्षता त छँदै छैन, सङ्घीयता पनि छैन, सङ्घीयता पनि अन्तरिम संविधानमा पनि छैन सङ्घीयता। त्यो त अन्तरिम संविधान जारी भएपछि उपेन्द्र यादवलाई अगाडि सारे, उनले सडकमा उ गरे, त्यसपछि एक महिनापछि गिरिजासँग सहमति गरेर सङ्घीयता फेरि थप्ने भने हो।
हजुर हजुर।
युरोप के अरे चाहिँ उपेन्द्र यादव पुरै पश्चिमाहरूको चाहिँ पैसा खाएर उसले चाहिँ फोरम भन्ने एउटा एनजिओ पहिलेदेखि चलाउँथ्यो, त्यसलाई पछि पार्टी बनाएको थियो। त्यो ठ्याक्कै पश्चिमाहरूको एजेन्डामा चाहिँ तपाईँको उपेन्द्र सडकमा गएको र सङ्घीयता थप्ने वातावरण बनाइयो भनौँ, किन त्यो छलफल भएकै मुद्दा त थिएन।
हजुर हजुर।
अब यो कोर्सबाट यिनीहरू आएको हुनाले अब त्यो 12 बुँदेको जो अहिले मिसन हो नि, यो त धेरै खलबली हो अहिले, किन 12 बुँदेको बेला दुनियाँको तस्बिर त बेग्लै खालको थियो, नेपालको भूराजनीति पनि अर्कै थियो होइन। जस्तो अहिले जो त्रिकोणात्मक छ नि, अमेरिकन, चाइनिज, इन्डियन होइन, यो थिएन, एकलौटी इन्डिया जस्तो थियो, अथवा विश्वको भूराजनीति पनि बेग्लै प्रकारको थियो।
हजुर हजुर।
यो सबै खलबलीको हुनाले अब यिनको बिचमा जो चाहिँ अराजकता हामी देख्छौँ नि, यसको कारण त्यसको छाया हो।